रमेश सर हेरौँ है, त्यहाँ गइँदैछ नि हाम्रो यात्रा।
वेट, आजको नयाँ भ्लग साथी हो।
सोध न त, हुन्छ भने म किनेर उ गरिहाल्नु पर्छ।
Welcome and नमस्ते यहाँहरूलाई हाम्रो एनदर डे अफ एपिसोडमा फेरि स्वागत छ। आज चाहिँ नि हामी डे अफको दिनमा चाहिँ नि हामी अलदिया, सनायाको अलदिया घुम्न आएको छौँ। सो उक्त घुमाइमा चाहिँ नि यहाँनिर हामीले के के किन्छौँ, के के गर्छौँ, डेली एक्टिभिटिजहरू चाहिँ हामीले यहाँनिर भिडियोमा सानो क्लिप बनाएर राख्दैछौँ। एज युजल हामी यहाँ आज मोहित भाइ पनि उपस्थित भइसकेको छ। सो हामी सो आजको भ्लग भनेको यसैमा केन्द्रित छ।
फर्स्ट टाइम मेरो।
सो यहाँहरूले यसलाई पनि हेरेर मनोरञ्जन लिइदिनु होला है त। हामी चाहिँ नि के के किन्ने आज हामी हाम्रो टार्गेट के छ?
आज हेरौँ अब
सागसब्जीमै छ होइन?
सागसब्जीमा आज।
सो हामी चाहिँ नि बेसिकली आज सागसब्जी नै किन्ने भनेर यहाँनिर आइरहेको छौँ। सो हामी अब के के किन्छौँ होइन, त्यसको भिडियो राखिदिनेछौँ।
पायो भने खसीको जुटन सुटन पनि किन्नुपर्छ।
भनेर भनेको चाहिँ अब बेसिकली सब्जीहरू चाहिँ नि निकै सस्तो दाममा पाइन्छ।
निकै
सो हामीले टार्गेट चाहिँ नि आज सपिङ सब्जीहरूलाई नै राखेको छ।
सस्तो फ्रेस,
सो उक्त सब्जीहरू किन्दाको रमाइलो पलहरू पनि हामीले छोटो छोटो क्लिपमा कैद गरेर राख्दैछौँ। कृपया गाडी छ भाइ, गाडी पनि हेर्दै जानुपर्ने हुन्छ। सो हामी यहाँनिर घुम्दैछौँ है त।
गाह्रो छ।
हामी चाहिँ दोकान दोकान कुन दोकान जाने त मोहित? हामी पहिला सागसब्जी अलिकति अगाडि पाउँछ होला।
जाम सागसब्जी कुन चाहिँ छ हेरौँ,
हामी चाहिँ अलिकति अगाडि सागसब्जी किन्नैमा चाहिँ बेसिकली फोकस गरेका छौँ। सो आजको घुमघाम पनि भिडियो पनि बनाउँदै अनि सागसब्जी पनि हेर्दै हेर्दै हिँडेको। सो हामी के किनेर ल्याउँछौँ लास्टमा कृपया हेरिदिनु होला।
लास्टमा कृपया हेरिदिनु होला।
हाम्रो day to day daily life भनेको यस्तै नै बितिरहेको छ यहाँनिर दोहा कतारमा। सो हामी चाहिँ यहाँनिर फ्रेस सब्जीहरूकै हन्टिङमा छौँ। यहाँनिर देखिरहेको छौँ।
भुटन पनि हेर्नुपर्छ, लाने लैजाने हो त।
मासु लाने हो र? मासु त्यति राम्रो खालको मासु त छैन, त्यहाँ पनि रहेछ हल्का सागसब्जी त कि छुट्टी त मारिन्छ। आम्मामा कत्रो रहेछ यहाँनिर हेर्नु त कुकुर, आम्मामा सानो रहेन रहेछ भाइ, देख्दै डर लाग्दो।
कुकुर त लफ
यिनीहरू पनि जनावर न हो, यिनीहरूलाई पनि गर्मी हुँदो घाम हुँदो। आइज ल रमेश, तँलाई टोक्छ।
कत्रो
रमेश साग दोकानमा त जाउँ रमेश।
आम्बो
साग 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 यहीँ छ फ्रेस साग। ल म कुन साग किन्ने?
लट्टे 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 लैजाउँ।
कौन वाला साग चाहिए? चाहिए पालक का साग है।
यसका कितना दादा?
3 रियाल।
ये एक दे दो, एउटा साग चाहिँ यो लग्यो। ये भी तीन,
ये एक 3 रियाल, दो 5 रियाल।
ये दो 5 real.
एक 3 रियल, दो 5 रियल।
So what do you think guys? एक ये
This one take.
It's enough man. Let's not gonna take more. यो के लाने अरू के छ हाम्रो?
भइहाल्छ त। अरू के छ त राम्रो?
का साग चाहिए, खुरपी का साग चाहिए, लाल का साग चाहिए।
यो के मिठो हुन्छ? फ्रिज त भरिहाल्छ त। तिमीहरू के लाने नलाने?
यो हिजो हामीले होइन, हिजो हामीले लगेको यही हो। हिजो हामीले के लाएको थियो नि,
यो एउटा ल
हिजो हामीले के लगाएको यही।
ल एउटा यो छ। अनि के छैन हामीसँग?
ठिक छ, अरू के छ त? अरू के ले हेर्नु त?
ल हाम्रो क्यालिफोर्नियामा भन्दा धेरै नै सस्तो छ यहाँ चाहिँ।
ल टमाटर पनि हालियो। अब
टमाटरको दाम चाहिँ 4 रुपियाँ अरे, 4 भनेको सस्तो, अहिले 6-7 परेको छ कि।
कति रुपियाँ किलो यहाँ? 4 रुपियाँ सस्तै हो।
सो हामीले चाहिँ 1 किलो टमाटर पनि हेर्दैछौँ। हुन त यहाँ लोकलै फलेको होला। ला सरी दादा, यसको 1 किलो होएगा मेबी।
हाम्रो नि लैजानुपर्छ मुला, मुला लैजाने होइन?
एउटा मुला ह्युज भयो यार। अब ओके।
यही त हो माया। राम्रै
खानु। ल तपाईँहरूलाई चाहिँ नि एकदम फ्रेस मासु खाने भने चाहिँ यहाँनिर मासुको दोकान रहेछ अलदियामा होइन। हाम्रो दाइले चाहिँ यहाँ देखाउँदै हुनुहुन्छ। सो भित्र गएर हेरिदिनु मलाई एक सरको आउनु। ल ताजा ताजा खसीको मासु चाहियो भने चाहिँ तपाईँहरूले यहाँनिर अलदियामा आउनु होला है। सो अलदियामा चाहिँ यहाँनिर दोकान रहेको छ। के नाम छ दोकानको? क्या नाम है? मुसुराम, सनिया मुसुरी दोकानमा चाहिँ नि यहाँनिर हेर्नु त, यहाँ खसीको पाया, खसीको टाउको, तपाईँहरूलाई जे चाहिए पनि एकदम भैँसी पनि पाउँदो रहेछ। सो यो सप नम्बर चाहिँ तपाईँहरूलाई हामी माथि हालिदिएको हुन्छौँ। सो सप नम्बर हेरेर चाहिँ नि एकचोटि यहाँनिर तपाईँहरू आएर भिजिट गर्न सक्नुहुनेछ होइन।
वो लोग का काम वही है।
पुरा
ये कतारी का, हाँ?
लो बताइए दादा, क्या बताना है?
ये कतारी बकरा है।
कतारी बकरा
हाँ, कतारी बकरा है। 35 रियाल किलो है।
बोसी भी है, पाकिस्तानी भी है और इधर का लोकल भी है।
हाँ?
मालूम है? पाया है, सब कुछ है, मालूम है?
यहाँ चाहिँ तपाईँहरूलाई चाहियो भने यहाँ आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ।
हाँ,
बाँकी सबै
thank you.
ल यहाँनिर बस्दा बस्दै चाहिँ नि हाम्रो भर्खरै 3-4 जना सब्सक्राइबर बढिसकेको छ। सो let's keep continue होइन।
हाँ? दाइ, यहाँ पो आउनु पर्ने रहेछ।
हाम्रो सपिङ कस्तो भएको छ रमेश सर?
दाइ, हाम्रो सब्सक्राइब बढाउनलाई त यहाँ पो आउनु।
बढाउनु चाहिँ यहाँ पो आउनु पर्ने छ। सो हाम्रो च्यानललाई सब्सक्राइब पनि राम्रो मिलेको छ। सो घुमघाम पनि भएको छ and then we got lot of shopping too. हामीसँग सपिङ पनि छ। सो हाम्रो घुमघाम भनेको अझै सकिएको छैन। हामी यहाँनिर चाहिँ नि अयोध्यामा आएपछि चाहिँ नि यहाँनिर पक्कै पनि सस्तो सामानहरू पाउँछ।
थोरै साग सब्जीको
सो उक्त सामानहरू हामी यहाँनिर किनेर फर्कँदैछौँ। सो बाटोमा जति जे भेटिन्छ सम्पूर्ण कुराहरू हामीले चाहिँ नि यस्तै खिचेर यस्तै राखिदिने गरेको छौँ। यहाँहरूले हाम्रो दिनचर्याको भिडियोहरू हेरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। बेसिकली हामीसँग चाहिँ खासै त्यत्रो कन्टेन्ट त हुँदैन, त्यो पनि डे अफको घुमघामको छोटो मिठो यसो हालिदिएको।
त हुँदैन, त्यही पनि छोटो मिठो
ल हामीले भरिभराउ सपिङ चाहिँ पुरा बोकी नसक्नुको ल्याएर चाहिँ नि अब हिँडिँदैछ यहाँनिर होइन।
सपिङ पनि अलिकतिको
सो आजको सपिङ पनि लगभग यस्तै यस्तै नै भयो। अझै एउटा सानो दोकानमा जानु छ हाम्रो, त्यो पछि फेरि केही न केही सामान किनेर पक्कै पनि ल्याउनेछौँ हामी। सो यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया यहाँहरूलाई भिडियो हेरेर हामीलाई प्रतिक्रिया दिनुहोला, ताकि आगामी दिनमा यस्तै यस्तै भिडियो बनाउने हौसला हामीलाई फेरि पनि प्रदान होस्। सो यहाँहरूले हाम्रो दिनचर्या भिडियो हेरिराखिदिनु होला, हामी कन्टिन्यू आइराख्नेछौँ यहाँनिर है त। र यदि तपाईँहरू घर जाने हुनुहुन्छ भने यो बजार लाइनमा हेर्नुहोस्, हामीले खरिद्नेवाला आदमी नै, हामीले भिडियो बनाउनेवाला आदमी, खालि भिडियो बनाउँछ ब्लग वाला। यहाँनिर चाहिँ नि तपाईँहरू घर जाने हुनुहुन्छ भने धेरै कुराको सपिङ यहाँनिर एउटै छाता मुनि तपाईँहरूले पाउन सक्नुहुनेछ। सो यहाँ आउँदै सम्पूर्ण दोकानमा चाहिँ तपाईँहरूले फोकस गरेर हेर्नुहोस्, यहाँनिर तपाईँहरूलाई घर जानलाई जे सामान पनि पाउन सक्नुहुनेछ। सो आजको दिनचर्या भनेको हाम्रो यस्तो मेरै दोष मिल गया। चलो यहाँनिर चाहिँ नि तपाईँहरू घर जानुहुन्छ भने जे सामान किन्दा पनि पाउँछ। यहाँ चक्लेटको पसलहरू छ, यहाँनिर मिठाई दोकानहरू छ। सो सम्पूर्ण यदि तपाईँहरू घर जाँदै हुनुहुन्छ भने चाहिँ सपिङ गर्न यहाँनिर धेरै सस्तो रेटको सामानहरू रहेछ। सो हामी त बेसिकली हामीलाई किन्नु त केही पनि छैन, त्यही पनि यहाँनिर दिनचर्यामा हामी सर यसो घुम्दै घुम्दै दिन कटाइरहेको छौँ।
देखाउनलाईको लागि
सो आजको दिन भनेको हाम्रो यही अयोध्याको ब्लगमा कन्टिन्यू भइरहेछ। सो यहाँ देखेको दृश्यहरू यहाँहरू सम्पूर्णलाई हामीले राखिदिएको छौँ भिडियोमा, कृपया तपाईँहरू भिडियो हेरिरहनु होला है त। र यहाँ चाहिँ 1 रुपियाँमा कुल्फी पाउँदो रहेछ कि, तर एकदम दामी टेस्ट, मुख कस्तो छ।
दामी टेस्ट हुन्छ, दामी लाग्यो।
1 रुपियाँको कुल्फी चाहिँ नि यहाँ अयोध्यामा खानु होला, 1 रुपियाँको कुल्फी एकदम बेस्ट छ यहाँनिर है।
जम्माको
ल यहाँहरूलाई सम्पूर्णलाई आज हामीले चाहिँ अयोध्या एक्सप्लोर गरेको छौँ। यहाँहरूलाई अयोध्या कस्तो लाग्यो, धेरै नेपालीहरूको बसोबास गर्ने ठाउँ अयोध्याको पनि एउटा भिडियो हालिदिएको छौँ। सो कुराकानीको क्रममा अब हामी भिडियोको अन्त्यतिर आइसकेको छौँ। सो मैले टमाटर बोकेको छु, मेरो भाइले साग टन्नै बोकेको छ।
मैले साग
तपाईँहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूको दिन सुखमय बितोस्। अर्को एपिसोडमा अर्को भिडियोमा फेरि भेटौँला।
भेटौँला।
हस् त, धन्यवाद। Nice to see you guys.
Size.